कुराकानीका लागि आज हामीसँग रास्वपा केन्द्रीय सदस्य एवं सांसद गणेश पराजुली स्टुडियोमा पाल्नुभएको छ। उहाँलाई स्वागत गरौँ। गणेश सर, इमेज समाचारमा स्वागत छ।
धन्यवाद यहाँलाई।
तपाईहरूको केन्द्रीय कमिटीले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार अभियान चलाउने निर्णय गरेको छ। यो कतिको प्रभावकारी होला? किनभने अहिलेसम्म अरू पार्टीहरूले यसमा चासो दिएका छैनन्।
होइन, चासो नदिएको भन्दा पनि ठुला दलले विगतमा धेरै लामो समयदेखि विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनुपर्छ भनेर बोल्ने चाहिँ गरेको हो, तर त्यसलाई व्यवहारमा उतार्ने काम भएको थिएन, छैन अहिलेसम्म। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै दस्तावेजमै पनि यो कुरालाई सम्बोधन गर्नुपर्छ र विशेष गरी अधिकांश युवा जनशक्ति 22-23 लाख युवा जनशक्ति विदेशमा छन् र विशेष गरी श्रमको लागि खाडी मुलुकमा जानुपर्ने आजको बाध्यता छ। ती सबै युवा जनशक्ति विदेशमा हुने र त्यसपछि यहाँ मतदानमा भाग लिँदै गर्दाखेरि त्यो सङ्ख्या मतदान गर्ने सङ्ख्या निकै न्यून हुने, त्यसकारण हामीले यो विषयलाई निकै जोरदार रूपमा उठाएका छौँ र विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न पाउने अधिकारको त्यो सुनिश्चितता गर्नको लागि सरकारले सुरुवात गर्नुपर्छ भनेर हामीले बारम्बार सदनमा, म आफैले पनि सदनमा 2 या 3 चोटि यो विषयमा उठान गरिसकेको छु र विदेश स्थित नेपाली नागरिकहरूसँगको संवादमा पनि उहाँहरूको पनि यो निरन्तर माग भएको हुँदै गर्दाखेरि अब यहाँ अवसरको लागि श्रम त रोजगार त सिर्जना गर्न सक्दैनौँ, तर कम्तीमा त्यो मताधिकारबाट पनि हामीलाई वञ्चित नगर्नुहोस् न भनेर ती नेपाली नागरिकले भनेको कुरालाई सम्बोधन गर्नुपर्छ, राज्यले सम्बोधन गर्नुपर्छ। त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो विषयलाई गहन रूपमा बोक्नुपर्छ भनेर हामीले यो विषयलाई केन्द्रीय समितिको बैठकबाटै अनुमोदन गरेर सशक्त रूपमा यो विषयमा बोल्ने र कुरा उठाउने कुरा राखेको हो।
अब समय धेरै छैन, किनभने होइन 82 भइसक्यो। अब यसको लागि तयारीको लागि समय लाग्छ होइन, निर्वाचन आयोगले तयारी गर्नको लागि। यसमा कतिको विश्वस्त हुन सकिन्छ आगामी निर्वाचनमा मताधिकार मिल्ला भन्नेमा?
होइन, निर्वाचन आयोगले त आफै पनि यो विषय उठान गरिराखेको कुरा हो, तर सरकार तयार हुनुपर्छ त्यसको लागि। र यो चाहिँ नियत हो, चाहना राख्ने हो भनेदेखि हामीले संसारभरिका सबै देशमा नसकौँला, तर कहीँबाट सुरु गर्न त सकिन्छ नि त। विशेष गरी मैले अघि भने श्रमका लागि पुगेका मुलुकहरू जहाँ श्रमकै लागि भनेर धेरै नेपालीहरू पुगेका छन्, त्यो ठाउँबाट हामीले एउटा सुरुवात त गर्न सक्छौँ। सुरुवात गरिसकेपछि न त्यसपछि यसलाई प्रभावकारी रूपमा सबै ठाउँमा पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने कुराको निर्णय गर्न सक्छौँ। तर त्यो सुरुवात नै गर्ने हिम्मत नगर्ने हो भनेदेखि त सुरुवात कहिले हुन्छ र? त्यसकारण हामीले सरकारलाई घचघच्याउने कुरा, घचघच्याउने मात्र होइन, सशक्त रूपमा यो कुरालाई चाहिँ यो विदेशमा रहेका नेपाली नागरिकको मतदानको सुनिश्चितताको कुरा चाहिँ सशक्त रूपमा उठाउने भन्ने कुरा त्यसकारण गरिएको हो।
हस्ताक्षर अभियान चलाउनु भएको छ पार्टी अध्यक्षको पक्षमा होइन?
हो।
अब यसले कानुनी मान्यता त पाउँदैन, यो कतिको प्रभावकारी होला? हस्ताक्षर अभियान अहिलेसम्म के कति हस्ताक्षर भए?
यहाँले उठान गरे जस्तै कानुनी मान्यताको लागि हस्ताक्षर गरिने होइन नि त। राजनीतिक दलले चलाउने अभियान, विशेष गरी जनतासँग जोडिने अभियान र पछिल्लो दिनमा यो पुस्ताको राजनीतिमा उपस्थितिलाई निस्तेज पार्नको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूमाथि जुन प्रतिशोधपूर्ण व्यवहार गरियो दुई ठुला दलहरूले, अरू सरकारमा रहेका ठुला दलहरूले र राज्य शक्तिको दुरुपयोग गरेर जुन अभ्यास गरे त्यसको सशक्त प्रतिरोध, सशक्त विरोध गर्दै आम जनताले पनि आवाज उठाइरहेको हो। तर ती नागरिकको, ती जनताको आवाजलाई दस्तावेजीकरण गर्नको लागि, उहाँहरूको मतलाई अभिलेखीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको यो अभियान निकै सशक्त रूपमा सफल भएको छ। देशभित्र मात्र होइन, संसारभरि छरेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको छ। संसारको कुना कुनामा, अघि मैले भनेको थिएँ नि, श्रमको लागि विदेशीका विशेष गरी खाडी मुलुकहरूमा त झन् धेरै सशक्त रूपमा यसलाई सञ्चालन गरिएको छ। छिमेकी देश भारतमा पनि यो निकै सशक्त रूपमा सञ्चालन गरिएको छ, देशभित्र पनि। त्यसकारण यसको सफलता र यसले पार्ने प्रभाव भनेको कुरा चाहिँ कै कारणले गर्दाखेरि अहिले ठुला दलहरू निकै अतालिएको मनस्थितिमा हामीले महसुस गरेका छौँ र प्रत्येक दिन सदनमा पनि यहाँहरू सुन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानलाई कटाक्ष गर्दै स्वयं प्रधानमन्त्रीज्यू पनि बोलेको सुनिन्छ।
उहाँले त हस्ताक्षर 3 करोडकै पुग्यो होला भनेर पनि व्यङ्ग्य गर्नुभयो।
हो हो, यो चाहिँ यसले पारेको प्रभाव हो र समग्र नेपाली जनतामा यसले किसिमको उत्साह थपेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको विश्वास अझ बढेको छ उहाँहरूलाई र हामीलाई पनि त्यो यसले आत्मविश्वास बढाएको छ यतिखेर।
मान्यज्यू, अलिकति प्रसङ्ग बदल्न चाहे। अहिले कुलिङ अफ पिरियडको विषयमा निकै नै चर्चा भयो। कुलिङ अफ पिरियडको गडबडी सम्बन्धी छानबिन समितिमा नेपाली कङ्ग्रेसबाट जीवन परियार हुनुहुन्थ्यो भने यहाँ लगायत 7 सदस्यीय समिति पनि रहेको थियो होइन। तर जुन समितिले गडबडी तथा छेडखानीमा कसको संलग्नता रहेको थियो भनेर यहाँहरूले किटान गरेर नाम भन्नुपर्थ्यो, तर त्यो अनुसार चाहिँ कसको बदमासी थियो भनेर जुन तरिकाले नाम किटान गरेर भन्नुपर्थ्यो त्यो आएन, बाहिर आएन। यसले चाहिँ अझ दुविधा शङ्का उत्पन्न भए जस्तो भयो। यसमा यहाँको भनाइ के रहेको छ?
समग्र संसदलाई नै लज्जित हुने गरी, नेपाली जनतामाथि अपमान हुने गरी जुन कानुन बनाउने भूमिकामा सांसदहरूले जे भूमिकामा कानुन बनाउने प्रयास गरेको त्यसको ठिक उल्टो हुने गरी गम्भीर त्रुटि गर्ने, छेडखानी गर्ने काम, सदनमा छेडखानी गर्ने काम, कानुनमाथि छेडखानी गर्ने काम भयो र त्यो सही हुँदैन, नेपाललाई, नेपाली जनतालाई कसैलाई पनि त्यो सही हुँदैन भनेर संसदले यसको छानबिन समिति बनायो। स्वाभाविक रूपमा संसदीय छानबिन समिति भनेको राजनीतिक पृष्ठभूमिबाट आएका सङ्घीय सांसदहरूको उपस्थितिमा बन्ने कुरा हो। सङ्घीय सांसदहरू पक्कै पनि न्यायाधीश हुँदैनन् र उनीहरू अनुसन्धानकर्ता पनि होइनन्, तर सङ्घीय सांसदहरूले चाहिँ त्यो तथ्य प्रमाण त्यहाँ उपलब्ध भएका अडियो भिडियो संवादबाट निकाल्ने कुरा भनेको चाहिँ यो जुरीको भूमिका निर्वाह गर्ने हो र त्यो जुरीको भूमिका निर्वाह गर्दै गर्दाखेरि उपलब्ध तथ्य प्रमाणहरूबाट निस्केका आधारमा निकालेको निष्कर्षको आधारमा यो गम्भीर त्रुटि हो र यो गम्भीर त्रुटि गर्नेमा फलानु फलानु फलानुहरूको चाहिँ भूमिका रहेको छ भनेर यसले प्रष्टसँग तोकेको छ।
तर यहाँहरूले चाहिँ भूमिका कसको भूमिका नै रह्यो?
यो प्रतिवेदनको पेज नम्बर 76, पेज नम्बर 77 र पेज नम्बर 78मा राज्य व्यवस्था समितिका सभापति र सचिव उहाँहरूको नाम स्पष्टसँग लेखेर कानुनत हस्ताक्षरकर्ताहरूले चाहिँ उन्मुक्ति पाउने सम्भावना हुँदैन, किनकि जुन कानुन जस्तो कानुन बनाउने भनेर आम त्यहाँ त्यो समितिका सबै सांसदहरूसँग प्रतिबद्धता जाहेर गर्ने, तर त्यो कानुनको मूल भावलाई मारेर विशिष्ट र प्रथम श्रेणीलाई लगाउनु पर्ने 2 वर्ष कुलिङ अफ पिरियडलाई उनीहरूलाई चाहिँ बचाएर त्यसपछि पिएनदेखि उपसचिवसम्म लगाउने जुन प्रकरण भयो, यो त्रुटि गरियो, यो त्रुटिबाट उन्मुक्ति पाउनु हुँदैन भनेर समितिका सभापति र सचिवलाई स्पष्टसँग लेखिएको छ भने प्रशासकहरू, विशेष गरी राष्ट्रका प्रशासकको उच्च ओहदामा रहेकाहरूले यो कुलिङ अफ पिरियडको विरुद्धमा उहाँहरूको निरन्तर लबिङ रहेको थियो। यो निश्चय नै निजामती सेवासँग जोडिएको हुँदै गर्दा निजामती कर्मचारीले आफ्नो कुरा राख्न पाउनु त स्वाभाविक अधिकार हो, तर जब समितिले यसलाई पास गरिसकेपछि पनि यसको विरुद्धमा प्रशासकहरू लबिङ गरिरहनु, उच्च स्तरीय राजनीतिक तहसम्म गएर चाहिँ उहाँहरूले प्रभाव पार्ने कोसिस गर्नु र त्यो समितिको प्रतिवेदन लेखनमा म्यानिपुलेसन गर्ने काममा चाहिँ काहीँ न काहीँ कतै न कतै भूमिका खेलेको देखिँदै गर्दाखेरि उहाँहरूको कुरा पनि स्पष्टसँग राखिएको छ त्यहाँनिर। र यसले निकालेको निष्कर्ष भनेको राजनीतिक कर्मीको केसमा राजनीतिक र नैतिक जिम्मेवारी उहाँले वहन गर्नुपर्छ र सुरुमै भनेको छ कानुन त उन्मुक्ति पाइँदैन भनेर। त्यसपछि प्रशासकहरूको केसमा उनीहरूको कानुनी दायित्व चाहिँ पुरा गर्नुपर्छ, कानुनी दायित्व उनीहरूले वहन गर्नुपर्छ भनिसकेपछि यहाँ राज्यमा कतिजना प्रमुख सचिव छन् र यो छानबिन यो राज्य व्यवस्था समितिका सभापति कतिजना छन्, रामहरि खतिवडा, माननीय रामहरि खतिवडाको नाम त्यहाँ स्पष्ट लेखिएको छ र सचिवको नाम स्पष्ट लेखिएको छ। अब यस्ता कुराको अपव्याख्या गरेर समितिले दिएको यो सुझावलाई अवमूल्यन गरेर त्यसपछि यहाँबाट आफ्नोलाई उन्मुक्ति दिने प्रयास गरिन्छ भने यहाँ योभन्दा लज्जित विषयहरू केही हुन सक्दैन।
जसरी छानबिन समितिले जस्तो यहाँले नै भनिसक्नु भएको छ, छानबिन समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिव सुरज कुमार दुराको जसरी नैतिक जिम्मेवार लिनुपर्छ भनेर भनिरहँदा कारबाहीको लागि चाहिँ यहाँहरूले सिफारिस गर्नुभएको छैन।
हो, मैले यहाँलाई अघि नै थोरै कुरा मैले भनेको थिएँ, यो समितिले कारबाहीको सिफारिस गर्ने अधिकार राख्दैन। यो समितिले त सुझाव दिने हो सरकारलाई। र त्रुटि कहाँ भएको, त्रुटि मात्र होइन, गम्भीर त्रुटि हो र गम्भीर यो त्रुटि गर्ने पाटोमा कहाँ कहाँ कसको दायित्व हो र कहाँ कहाँ कमजोरी भएको हो, कसले गम्भीर त्रुटि गरेको भन्ने कुराको स्पष्टसँग लेखेर यसले सरकारलाई प्रतिवेदन बुझाइसकेपछि अब यसको यथेष्ट छानबिन गर्ने, अनुसन्धान गर्ने, त्यसपछि कारबाही कुन कुन कानुन आकर्षित हुन्छन् र कुन कुन धारा लगाएर कारबाही गर्नुपर्छ भन्ने सम्पूर्ण जिम्मेवारी सरकारको हो। जहाँसम्म राजनीतिक नेतृत्वको कुरा छ, राजनीतिक नेतृत्वको उसो स्वयं विवेकले पनि प्रयोग गर्नुपर्ने कुरा हो। उसको राजनीतिक र नैतिक चरित्र त्यहाँ प्रस्तुत गर्नुपर्छ भनिसकेपछि उसको दलले पनि निर्णय गर्ने विषय हो। त्यसकारण यसलाई चाहिँ यति हल्का रूपमा टार्ने कोसिस गरिन्छ र यसको लिगल एस्पेक्ट र यसको पोलिटिकल एस्पेक्टबाट यसको यो पाटो हेरिँदैन भनेदेखि, हेर्ने प्रयास गरिँदैन भनेदेखि फेरि पनि आम जनतालाई छक्याउने झुक्याउने प्रयास गरिएको मात्र बुझिन्छ। तर सरकार नाङ्गिन अझै पनि मन छ भने हामीलाई भन्नु केही छैन, तर साँच्चै त्यो सुशासनको नारा दिनेहरूले, सुशासनको भाषण गरिराख्नेहरूले यति प्रष्ट रूपमा कानुनी र राजनीतिक भाषा लेखिसकेपछि यसलाई कार्यान्वयन गर्ने कि नगर्ने भन्ने चाहिँ सम्पूर्ण जिम्मा अब सरकारको हो।
अन्त्यमा अब संसदमा राजसभाको विरोध कहिलेसम्म? किनभने सरकारलाई कुनै इफेक्टै परेको छैन, तपाईँहरू विरोध गरिरहनु भएको छ। अब छानबिन समिति बनेपछिको कार्यान्वयनको मात्रै यस्तो छ, एउटा विजय विषयमा छानबिन समिति माग गरिरहनु भएको छ, तर सरकारलाई कुनै इफेक्टै परेको छैन होइन? तर तपाईँहरू चाहिँ संसदबाट बाहिरिनु भएको छ। जनताका कुरा राख्ने महत्त्वपूर्ण थलो जहाँ चाहिँ अहिले कानुन भटाभट कानुन बनिरहेछन् त्यो ठाउँबाट तपाईँहरू चाहिँ बाहिरिरहनु भएको छ।
सम्भवतः आजकै समाचार हुनुपर्छ, धेरै नेपालीहरूलाई भारतको अध्यागमन उद्धार गरिएको र मानव तस्करको चङ्गुलबाट बचाएर ल्याइयो भनेर जुन समाचार सम्प्रेषण भएको पनि सुनेको छ। गृह मन्त्रालय नै स्वयं एक्टिभ भएको भन्ने पनि सुनिएको छ। यहाँले भने जस्तो हामीले भिजिट भिसा प्रकरण विरुद्ध हाम्रो आन्दोलन होइन। भिजिट भिसाको आवरणमा नेपाली जनतालाई आफ्नै अध्यागमनबाट बेच्ने प्रपञ्च रचिराखेको छ। प्रत्येक दिन नेपाली जनता श्रमको लागि श्रमको लागि विदेशिनु बाध्यता हो, तर बेचिनु त बाध्यता हुन सक्दैन नि। मानव तस्करीको चङ्गुलमा त पर्नु बाध्यता हुन सक्दैन नि। तर त्यस्ता ती मानव तस्करलाई त्यो ऱ्याकेटलाई संरक्षण गर्ने चाहिँ शक्ति केन्द्र भयो। अझ त्योबाट बढेर राजनीतिक शक्ति केन्द्र पनि तिनीहरूलाई संरक्षण गर्नमा लाग्यो। त्यसकारण यिनीहरूको छानबिन गर्नको लागि, यिनीहरूलाई कानुनी दायरामा ल्याउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र नेपाली जनता आफ्नै अध्यागमनबाट विदेशीले गर्दा, श्रमको लागि विदेशीले, त्यो बाध्यताले विदेशीले गर्दा पनि राज्यकै निकायहरूबाट मानव तस्करी चङ्गुलमा पर्नु भनेको कति दुर्भाग्यपूर्ण हुनसक्छ। त्यसकारण यसको सशक्त विरोध गर्दै यसको उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर हामीले राखेको मागलाई सरकार सञ्चालन पक्षकाहरूले भिजिट भिसामा लगेर यसलाई उल्झन बनाइराख्ने र त्यसपछि मानव तस्करलाई चाहिँ संरक्षण गरिराख्ने प्रपञ्च आज पनि रचिरहेका छन् उनीहरूले। आजैको समाचारमा पनि एकातिर गृह मन्त्रालय भन्दैछ मानव तस्करीको चङ्गुलबाट फसाएर लिएर आउनु भन्दैछ र अर्कोतिर हामी त्यसैको माग गरिरहेका छौँ। तिनलाई संरक्षण गर्ने, त्यसलाई सञ्चालन गर्नेहरूलाई कारबाही गर्नको लागि र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भनेर भनिरहेका छौँ। सरकार एकातिर त्यसलाई पन्छाउने काम गरिरहेको छ अनि अर्कोतिर यसलाई भिजिट भिसासँग लगेर जोडेर जनतामा भ्रम छर्ने काम गरिरहेको छ। हामीले माग गरेको त भिजिट भिसा प्रकरण हुँदै होइन, भिजिट भिसाको आवरणमा गरेको त्यो मानव तस्करी विरुद्धको जघन्य अपराधको छानबिनको कुरा गरेको। त्यसकारण सदनमा त्यतिखेरसम्म यो मुद्दा उठिरहन्छ जबसम्म सरकार घुँडा टेकेर यी अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि प्रतिबद्धता जाहेर गर्दैन तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा छोड्दैन।
विरोध जारी रहन्छ, तर यो विरोधको स्वरूप केही परिवर्तन गर्ने कुनै निर्णय भएको छ कि भनेर
होइन, हामीले सदनमा, भलै सदनमा हामीले यो मुद्दालाई यतिखेर सशक्त रूपमा उठाइरहेका छौँ, त्यो त्यहाँ बाहेक सदन बाहेक हामीले निर्वाह गर्नुपर्ने भूमिका त सबैतिर अरू अरू मुद्दाहरूमा उठाइरहेका छौँ। तर सदनमा चाहिँ हामीले यही प्रक्रियाबाट उठाएको हुँदाखेरि अहिले नै यो मुद्दाको स्वरूप, यो आन्दोलनको स्वरूप परिवर्तन गर्ने विषयमा चाहिँ हामीले सोचेका छैनौँ। बरु यसलाई अझ सशक्त रूपमा कसरी अगाडि बढाउन सकिन्छ र नेपाली जनतालाई यो संरक्षण प्राप्त मानव तस्करी चङ्गुलबाट बचाउनको लागि के गर्न सकिन्छ र यो आन्दोलन सशक्त बनाएर नेपाली जनतालाई बचाउन के गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ अझ हाम्रो यो आन्दोलन सशक्त हुन सक्छ।
तर सरकारले त यहाँहरूलाई पेलेरै जाने जस्तो सोच बनाएको छ नि।
यदि सरकारले प्रतिपक्षको कुरा र जनताको कुरा सहजै सुनिदिन्थ्यो भने हामी राजनीतिमा किन आउनु पर्थ्यो र, होइन र? त्यसकारण म के भन्दिनँ भने हामीले आवाज उठाएकै कारणले सरकारले हाम्रा कुरा फटाफट सुनिदिएर त्यसपछि अनि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउँछ, आफूले आफूलाई कारवाही गर्ने समिति बनाउँछ भनेर हामीले कसरी पत्याउने र? सरकार त आफै सरकारसँग जोडिएकाहरू नै, शक्ति केन्द्रसँग जोडिएकाहरू नै, राजनीतिक संयन्त्रसँग जोडिएकाहरू नै यो प्रपञ्चमा मानव तस्करी जस्तो जघन्य अपराधमा जोडिएका छन् र उनीहरूलाई कारवाही गर्नको लागि सरकारले कहाँ बनाउँछ र त्यो छानबिन समिति? त्यसकारण त हामीले भनिराखेका छौँ त समय छ अझै पनि, सच्चिनुहोस्, होइन भने सकिने दिन धेरै लामो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो खबरदारी आफ्नो लागि, आफ्नो राजनीतिक करियरको लागि होइन, समग्र देश र जनताको लागि गरिरहेको छ। त्यसकारण यहाँ कहीँ कतै सम्झौता गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले।
हस्, हामीलाई अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।